शुभ सन्ध्या। युवालय पडकास्टमा म युवराज काफ्ले तपाईँलाई स्वागत गर्दै हरेक हप्ता शुक्रबार साँझको 6 बजे सदा चाहिँ बसी बिहालो गर्न आइपुगेको छु। साहित्य तथा कलाको सम्मिश्रण, शब्द र लयका कुरा युवालयमा आजको एपिसोडमा म कवि भूपी शेरचनका कविता वाचन गर्नेछु। कवि भूपी शेरचनको जन्म विक्रम सम्वत 1992मा भएको हो भने स्वर्गारोहण 2046 सालमा भएको थियो। उनी आधुनिक नेपाली कवि हुन्। सन् 1969मा घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लागि साझा पुरस्कारबाट सम्मानित भएका थिए। त्यसै कृतिबाट कवि भूपी शेरचनको यो कविता अबको क्रममा कविताको शीर्षक छ मेरो चोक। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, असङ्ख्य रोग छ, अनन्त भोक छ, असीम शोक छ, केवल हर्ष छैन यहाँ त्यसमाथि रोग छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। यो मेरो चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएका देवता, यी दुवै थरीको निवास छ। तर यहाँ यी दुवै थरी उदास छन्, दुवै थरी निराश छन्। मानिस उदास छन् किनकि तिनलाई यहाँ रात रातभरि रुपियाँले टोक्छ, दिन दिनभरि रुपियाँले टोक्छ। र देवता उदास छन् किनकि तिनलाई यहाँ न कसैले पुज्छ न कसैले ढोग्छ। त्यसैले यस चोकमा देवता र मानिसले एकअर्कालाई धिक्कार्दै एकसाथ पुरपुरो ठोक्छन्। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। आजको एपिसोड कस्तो लाग्यो? हामीलाई यहाँको प्रतिक्रिया अमूल्य रहनेछ। अर्को एपिसोडमा फरक लेखक र उहाँका रचना लिएर आउनेछु। जानकारीका निम्ति युवालय पडकास्टलाई फेसबुक, युट्युब, टिकटक र स्पोटिफाईमा फलो गर्नुहोस्। साहित्य र कलाको माध्यमबाट चेतनशील समाज निर्माण गर्न आउनुहोस्, हामी सहकार्य गरौँ। आजको एपिसोड यही अन्त्य हुन्छ। हस्त, शुभरात्रि।